यहाँको मौसम थाहा नै नहुने रहेछ, के कस्तो हुन्छ, वेदर कतिखेर के बिग्रिन्छ थाहा नहुने रहेछ यहाँ। अब यस्तो ल यहीँ देख्दैन, कहाँ आइपुग्यो कुन ठाउँ आइपुग्यो नि थाहा छैन। के देखाएको छ त भिडियोमा, के देखाएको छ त? मैले देखाएको छैन, भिडियोमा के देख्छ त, अन्दाजको भरमा कुदाइरहेको छु। Hello everyone, welcome back to another video है। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। आज चाहिँ आर्मी क्याम्पभित्रै छु। यहाँ बाइक ठ्याक्क पुलिस भइरहेको छ, त्यहाँ बच्चाहरू चाहिँ त्यहाँ ड्रिल गरिरहेको छ। केही देखाएको छैन, हुस्सुले यस्तो छ हुस्सु। आज काम पनि खासै छैन, त्यही ड्रिल गर्छ यिनीहरू 9-10 बजीसम्म, अनि त्यसपछि खाना खान्छ, अनि त्यसपछि फेरि क्लास हुन्छ क्या अरे, अनि त्यसपछि बल्ल रेस छ एउटा, अनि त्यही रेस खेल्ने बेला मात्रै आइपुग्नु पर्ने हो, खासै काम हुन्न हाम्रो। त्यही भएर चाहिँ आज ल ट्याक्क यस्तो छ, जनकपुरसम्म गएर आऊँ भनेको। ल सर त्यहाँ वेट गरिरहनु भएको छ मलाई त्यहाँ गेटमा, म चाहिँ बाइक निकालेर निस्किन्छु है। ल अब डाइरेक्ट बाटोमै भेटौँ है। ल अहिले चाहिँ क्याम्पबाट ट्याक्क निस्किसक्यो हामी चाहिँ, जनकपुरसम्म गएर आऊँ भनेको एक घन्टा जति लाग्ने रहेछ टाइम मेबी। ओइ के हो, के आयो यो गाडी? आमामा नदेख्दैछ यार, गाडी आयो नदेख्दैछ भने मैले त के आयो यो भनेर फोकस लाइट बालौँ, अब देख्छ होला। यस्तो छ तुवालो, कहाँ गएर ड्याममा ठोकिदियो भने छैन फेरि। अघि पनि भनिहालेँ मैले, पछाडि सर हुनुहुन्छ एकजना, अनि म छु, दुईजना जानला हामी चाहिँ। अब त्यसपछि खाना पनि बाहिर खान्छ होला आज हामी। भित्रको खाना चाहिँ खोइ के हो के हो, बच्चाहरूले कसरी खाइरहेको होला त्यो खाना, गाह्रो छ लास्टै। हामीलाई त अब के गाह्रो भन्नु, अब हामीले फेरि छोड्दा त हामीलाई जेलमा राखेको जस्तो फिल भइरहेको छ भने अब त्यो बच्चाहरूलाई कस्तो भइरहेको होला भित्र यार। अब यस्तो ल यहीँ देख्दैन, के हो यो यार। है लास्टै आज लास्टै नै छ, ड्याममा गाडी अगाडि आइदियो पनि छैन है। बिस्तारै कुदाउँछ यार, यस्तो छ बाटो, केही देख्दैन आँखाले, के कुदाउनु होइन। त्यही आज हामी बाहिर निस्केको कारण चाहिँ किनभने अब आज बिहान 10 बजीसम्म ड्रिल हुन्छ अरे, अनि त्यसपछि खाना हुन्छ, खाना खान्छ होला बच्चाहरूले, अनि त्यसपछि क्लास हुन्छ उनीहरूको 12-1 बजीसम्म, अनि त्यसपछि फेरि 2 बजीतिर 1:30तिर 2 बजीतिर खाजा हुन्छ, अनि त्यसपछि बल्ल रेस छ क्या। अनि हामी चाहिने भनेको रेस गेमहरू बाफेर मात्र हो नि त, त्यही भएर चाहिँ बाहिर निस्केँ। खासै काम पनि भएन। अनि सर पनि जानु हिजो अस्ति भर्खर आउनुभयो, अस्ति नै आएको, त्यो बुढा सरहरू चाहिँ जानु गइसकेर आउनु गएर आउनु भइसकेको रहेछ। अनि त्यही भएर हामी सर दुईजना चाहिँ गएर आउँ न भनेर होइन, कस्तो रहेछ घुमेर आउँ न नयाँ ठाउँ भनेर निस्केको। बाटो यस्तो छ, वेदरै यस्तो उयो खत्तम छ यार। हिजो र अस्ति चाहिँ मस्त घाम लागेको थियो, आज खोइ के भयो, यहाँको मौसम थाहा नै नहुने रहेछ, के कस्तो हुन्छ, वेदर कतिखेर के बिग्रिन्छ थाहा नहुने रहेछ यहाँ। यस्तो तुवालो छ हेर्नु। ल बिहान बिहानै निस्क्यो, अब जानकी मन्दिर यसो दर्शन गरेर आउँ न है। यता सिन्धुली जाने बाटो होइन। ल बर्दिवास चोक आइपुग्यो। ए रनमा त्यो कहाँबाट काट्छ, अरू लाट हान्नु पर्ने, सित्तै अगाडि भएर काट्छ त बाइक त। ल बर्दिवास चोक आइपुग्यो। अहिले चाहिँ ठ्याक्कै घाम पनि लाग्यो यार, दामी भयो यार, तर घाम पनि लाग्यो। अब चाहिँ त्यस्तो खासै जाडो हुन्न होला। अघि त यहाँ सेतो पुरै भिजेको छ, यस्तो भिजेको छ, तनाव छ हौ। यहाँको वेदर कतिखेर के हुन्छ थाहा नहुने रहेछ क्या यता चाहिँ। यहाँको वेदर कि कतिखेर के हुन्छ थाहा नहुने रहेछ क्या यता,
यस्तो राम्रो लागि म त डराएको थिएँ यार। के भएर यस्तो
लास्ट उयो हुने। अब चाहिँ आनन्द भयो। अघि त सुट पनि छैन, झर्दैन होला। अघि चाहिँ पऱ्यो पुरै लुथुलुकै पारेको थियो क्या एकछिनमै। घाम पनि लाग्यो मजाले। यो घाम चाहिँ चर्को लाग्यो भने चाहिँ फेरि पोल्ने रहेछ, गर्मी हुने रहेछ, घाम लाग्यो भने चिसो हुने रहेछ। वेदर त यहाँको त के हो के हो, तर चिसो भयो भने त्यो काठमाडौँको जस्तो चिसो चाहिँ नहुने रहेछ। फेरि यहाँको चिसोले भेट्यो भने तनावै हुन्छ होला यार, लास्टै गाह्रो हुन्छ होला सायद। हामी चाहिँ चिसो पनि थाम्न नसक्ने, गर्मी पनि थाम्न नसक्ने, कस्तो कस्तो हो अब। मजा आइरहेछ। बाटो चाहिँ अरूभन्दा पनि सिधो भएर चाहिँ मजा आउने चाहिँ कुदाउनलाई होइन। त्यो यस्तो यस्तो भन्दा नि अब काठमाडौँमा चाहिँ यस्तो गयो, फेरि यस्तो गऱ्यो, यस्तो गयो, यस्तो गयो, यस्तो गयो, यस्तो गयो हुन्छ नि त। जाममा हरेक जाममा रोक्नु पऱ्यो। यहाँ त न जाम न टर्निङ न के, स्ट्रेट। यसले फेरि कत्रो ट्रक पनि यार। ल मिठो घाम लाग्यो, उज्यालो भयो अब चाहिँ बवाल मजाले गयो बवाल। त्यो तल धुलो हो कि तुवालो हो?
हजुर ल ल नि
यो धुलो हो कि तुवालो हो? यो यो खोला चाहिँ कस्तो खाले खोला हौ? आजकल त पानी हुँदैन त यार खोला क्या, आजकल त पानी हुँदैन त, बाढी आउनु मात्रै हो क्या होइन?
त्यही त बाढी त्यही बाढी बेला आउने बेलामा चाहिँ
त्यस्तै जस्तो लाग्यो मलाई। अँ भने अहिले त बगरै बगर गिर्दै गिर्दै मात्रै छ त यार।
अहिले त
लालघाट रे, लालघाट भने यहाँ हो। फेरि घाम त छोप्यो त यार, फेरि हल्का तुवालो छ अहिले चाहिँ। यतिको भए त बाटो देखिन्छ कि, अघि जस्तो भयो भने चाहिँ तनाव हुने हो क्या। यतिको भयो भने केही फरक परेन, तर तुवालो चाहिँ खत्रै राख्दो रहेछ यार यो त यार। तुवालो भन्छ कि हुस्सु भन्छ, के भन्छ यसलाई? तुवालै भन्छ होइन, बरै हुँदो रहेछ। अनि माथिबाट यतिको घाम आइरहेको छ, त्यही पनि पुरै छेकिरहेको छ कि, कस्तो बल। ल ल चाहिँ के हुन्छ अब जाउँ न। यो बाटो पनि ठुलो बनाउनु लागेको रहेछ क्यारे अहिले आएको है, यता खनिरहेको छ यो साइडमा। फोर लेनको बनायो भने चाहिँ दामी हुन्थ्यो यो बाटो नि यार। तराईतिर फोर लेनको बनायो भने त बाटो त सही हुन्छ यार होइन। ठुलो गाडी कुद्ने ठुलो गाडी कुदिरहेको हुन्छ, सानो कुद्ने सानो गाडी कुदिरहेको हुन्छ, मजा आउँछ आफ्नै लेनमा हिँड्नलाई। बिस्तारै नै जाउँ न, के कुदाउनु है, हतार के गर्नु। यस्तो छ बाटो वेदर, फेरि आकाश कहाँबाट झिमिक्क गयो भने तनाव हुन्छ, ब्ल्याङ्क हान्यो भने होइन, गाह्रो छ नि तराईतिर। तर चिसो चाहिँ यस्तो भयो भने त, काठमाडौँ यस्तो भयो भने त बस्नै सक्दैन यार। यहाँ यस्तो भयो भने त्यस्तो खासै चिसो नहुने रहेछ यता चाहिँ है। फेरि काठमाडौँ यत्तिको भयो भने त कहाँ ठिराएर के हिउँ परे जस्तो लागेर हात खुट्टा कटकट कटकट खान्थ्यो होला। यता चाहिँ तुवालो लाग्यो भने खासै चिसो चाहिँ नहुने रहेछ। ल दामी बनायो, बाटो चाहिँ ठुलो बनाउनु लाग्यो रहेछ है, बाटो चाहिँ 4 लेनको बनाउनु लाग्छ त, दामी हुन्छ यस्तो 4 लेनको बनायो भने चाहिँ।
बाटो
ए घामै डुबायो यार तुवालोले यार, फेरि यस्तै आयो बाटोले यार, तनाव भयो यार। बिस्तारै जाउँ अब, के कुदाउनु जस्तो बाटो गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। माडारी रे माडारी, ठाउँको नाम पनि के के हो यार यहाँ त। वेदर त खतरा लाग्यो मलाई, यस्तो मौसममा ठ्याक्क बसेर चिरिप चिरिप हान्न पाए पो स्वाद आउने यार। बस्नु परेछ आर्मी क्याम्पभित्र, कहाँ मजा आउने। अनि भात छ यार, त्यो भात यार बच्चाहरूले कसरी खायो होला यार, मै अचम्म बसेँ यार, हामी खान सक्दैन।
फेरि त्यस्तै भयो यार है।
फेरि त्यस्तै भयो त। त्यो भात भन्ने हो भने मासुको झोलमा पनि पानी मात्रै छ क्या अब, त्यो कसरी खायो होला त्यो भात यार, खास गाह्रो छ। वेदर त के हो यार, अलिकति खोल्छ फेरि त्यस्तै हुन्छ, अलिकति खोल्छ फेरि त्यस्तै हुन्छ। बाटो चाहिँ बन्दै रहेछ ल, चाँडै नै बनोस् यार। योभन्दा अगाडि भिडियो पनि मैले बनाइरहेको थियो, अब के भन्नु फेरि। नेपालको बाटो बनाउँदै जहिले बनाइरहेको हुन्छ, 12 महिना बनाइरहेको हुन्छ, तर बनाएर चाहिँ कहिले सकिँदैन नेपालको बाटो। नेपालको काम यस्तै छ, अब के गर्नु होइन। ठिक छ ठिक छ, यो बाटो बन्यो भने चाहिँ सही हुने रहेछ, ठुलो रहेछ बाटो, 4 लेन हो कि 6 लेनको बाटो बन्छ क्या यहाँ त। यहीँ छ घाम यस्तो, यहाँ यस्तो छ, के भयो यो?
त्यहाँ खान्छ यतातिर होइन,
अँ यार कहाँ खान्छ,
लास्टमा सिकाएर हात
कता हामी जाने कता हो?
राइट
राइट हो कि लेफ्ट हो?
यता राइटै होला।
चिया कहाँ खान्छ? ए यहीँ रहेछ त, यस्तै मैले त यहीँ हुने रहेछ त, मैले त पसल हेरेर आएको। ल चिया खाऊँ है, बाइक रोकेँ मैले चाहिँ यहाँ। यस्तो लास्टै चिसो भयो यार। ए चिया खाऊँ। ओ यहाँ बिरालो पनि आगो तापिरहेको रहेछ यार। ओ तँलाई चिसो भएको छैन? यहीँ छ ल भागदिँदा यस्तो चिसो रहेछ, वेदर यस्तै छ है। चिया खाऊँ अब। ढल्के बजार रे यो, ढल्के ढल्के भने नि त यो कता ढल्के? ए आमा अब ल ल गएँ दाइ। धनुषा जिल्ला रहेछ ल। यहाँबाट निस्क्यो अब चाहिँ हामी यहाँबाट राइट लिनुपर्ने हुने रहेछ हामीले चाहिँ, यहीँबाट राइट लिने होला होइन। ल चिया खायौँ मस्त हिँड्यो, दाइ पनि चिल रहेछ। यहाँबाट 20 मिनट पुग्छ भन्छ, तर अहिले चाहिँ अलिक तुवालो लाग्यो भएर आधी घन्टा जति लाग्छ भन्नुभयो, आधी घन्टा 40 मिनट। जलेश्वर अनुसधाम सम्सी
जलेश्वर 22 किलोमिटर, 22 किलोमिटर।
बाटो त राम्रो रहेछ त है।
अब त फोर लेन हो अरे बाटो।
खोलेन हो रे। ए तुवालो नलाग्यो भने चाहिँ रक्कै जानुहुन्थ्यो यार, एकैछिन पुग्थ्यो होला। तुवालो लागेछ, बिस्तारै जाउँ न, के छ र हामीलाई नि, हतार त छैन काहीँ पनि केही पनि। चिसो चाहिँ अलिक चिस चिसो चिस चिसो चिस चिसो हो कि हो कि हो कि हो कि जस्तो भइरहेछ। तर काठमाडौँमा यस्तो भयो भने त बस्न सक्दैन होला है।
कहाँ सक्छ त,
काठमाडौँमा त अलिकति घाम नलाग्दा त कस्तो चिसो हुन्छ,
के हुन्छ
यहाँ त घामै नलाग्दा पनि त्यस्तो वाइल्ड चिसो त होइन रहेछ कि। तर
तपाईँको यहाँ चाहिँ हुस्सुले गर्दा चिसो हुने हो कि?
अँ त्यही जस्तो
नभए भने त तपाईँको दिउँसो हेर्नु हिजो कति गर्मी भइसकेको थियो यार।
हिजो त घाम लाग्दा त है, चार लेन बाटो रहेछ, उताबाट आउँछ भन्ने टेन्सन पनि छैन गाडी।
गर्मी थियो।
अब यसमा चाहिँ आनन्दले ढुक्कै भयो। अब चाहिँ चिसो हुन थाल्यो यार, अघि त आगोमा बस्दाखेरि त तातो भइरहेको थियो, आगो ताप्दाखेरि त अहिले त फेरि जिउ काम नहुन थाल्यो त यार एकैछिनमा। के हो यो, झन् झन् तुवालो त बढ्दै गयो क्या हो, झन् झन् यस्तो यस्तो झन् कालो कालो अँध्यारो अँध्यारै हुँदै गयो त यार। त्यहाँ अगाडि बाइक छ, यहाँबाट देख्न देखिरहेको छ, क्यामेरामा देखाएको छ कि छैन। गाह्रो छ गाह्रो छ, तराईतिर कुदाउनलाई लास्टै गाह्रो रहेछ यार। ओहो बाटो सानो आयो, सानो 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 खाल्टाखुल्टी रहेछ। कस्तो ल हेर न, केही देखाइ छैन यार। यस्तो भयो भने त अनि ऱ्याममा ठोक्यो भने छैन दुईजना अचार मानिन्छ गाडीले यार, लास्ट गाह्रो हुन्छ यस्तोमा कुदाउनलाई। त्यो एउटा रिल्स हेर्नु भएको कि छैन, त्यो आगो बालिरहेको हुन्छ होइन, अनि यसरी बाइक कुदाएर हुन्छ, लास्टमा त्यो आगोबाट त्यो धुवै धुवाबाट निस्किने बित्तिकै भइसक्यो ऱ्याम लाएर बाइक ठोकाउँछ नि।
कुन चाहिँ? हेरेको छैन मैले।
त्यस्तै भयो भने छैन यहाँ पनि फेरि।
हजुर।
अहिले त्यहाँ त्यो भिडियो भेट्यो भने म हाल्छु यहाँ पर्ने। ल अब चाहिँ हामी उतै गएर भेटौँ होला, किनभने यस्तो छ अब के भिडियो गरेर हाल्नु। कोही मान्छे रहेछ ऊ, नदेख्ने मान्छे, यस्तो लास्टै भयो यार यता त झन्। तर जागिर पनि कसरी खानु, मलाई त यस्तो आर्मी जागिर पनि खान सक्दैन जस्तो लाग्यो यार मलाई। जागिर केही गरी जागिरै खायो भने यस्तो जागिर त खान सक्दैन जस्तो लाग्यो। सिस्टम चाहिँ लास्टै कडा लाग्यो मलाई, तर सिस्टम राम्रो। ओइ यहाँ जाँदा केही देख्दैन यार, सिस्टम त्यस्तो राम्रो हो कि, तर सिस्टम भएको त, तर हामी जस्तोलाई चाहिँ सर्भाइभ गर्न लास्टै गाह्रो हुन्छ यार। मलाई चाहिँ हामी जस्तो नभनौँ, मलाई चाहिँ ओभरै गाह्रो भयो मलाई चाहिँ यहाँ सर्भाइभ गर्न। 2 दिन 3 दिन त म आएको अहिले 4 दिन हो कि 5 दिन भयो होला। अहिले चाहिँ हल्का हल्का सजिलो सजिलो हल्का हल्का सजिलो भए जस्तो भइरहेछ। नभए सुरु दिन 1-2 दिन त म त नसुत्न सक्छु, सुत्न त सक्थेँ होला। त्यो फेरि एउटै रुममा 15-16 जना राखेको छ, घुर्ने नि फेरि एकजना घुर्ने त हुन्छ नि, रातभरि घुर्दिन्छ यार 4-5 जना। बाइकभन्दा टाढो टाढे बाइकै टाढे बाइक छ रुमभरि नि, अनि कहाँ सुत्न सक्ने यार। अहिले त धन्न इयरफोन लगाएर सुतिदिन्छु म रातभरि, इयरफोन लगाएर सुतेर चाहिँ हल्का सुत्न थालेको छु, नभए सुत्दै सक्दिनँ रुममा नि। अनि बिहानै 4:30 बजीदेखि उठेर 4 बजीदेखि हल्ला गर्छ अब, अनि सक्छ त यसो ठाउँमा बस्नलाई। म 5:30 बजी चिया खानुपर्ने रे, चिया बिहान खाँदा नि के चिया हुन्छ दुध हुन्छ, अनि जाम पाउडर राखिदिनु हुँदैछ। आफूलाई दुध जामसाम केही खाँदैन, अब त्यो चिया खानुलाई के उठ्नु भनेर बरु म चाहिँ सुतिदिन्छु, डाइरेक्ट 10 बजी खाना खान्छु। आज त बाहिरै खान गएको, बाहिरै खाएर जाने खाना पनि होइन। ए त्यहाँभित्रको खाना देखायो भने त के भन्नु अब त्यो बिजोग। हामी त यार गाउँतिर बिहे गर्दाखेरि त अनि हाम्रो पनि 400 500 1000 1500 1000 खाना बनाउँछ त यार, मिठै बनाउँछ त। यहाँ त के हो, साग पकायो भने झोल हाल्छ, बन्द पकायो भने झोल हालेछ, दाल पनि पानी जस्तै छ, मासु हाल्यो भने मासु पकाइदिन्छ, 2 पिस मासु हुन्छ, अरू तलङ्ग झोल, झोल पनि त मिठो भए त हुन्छ नि यार, पानी जस्तो झोल हुन्छ यार, कसरी खाने भात यार, खानै पऱ्यो जसरी पनि। त्यो कुरा छोडिदिउँ, हामी कुरालाई अन्यतिर मोडिदिउँ। त्यो बाटोलाई चाहिँ ओभर मलाई डर लागिरहेको छ कुदाउनलाई। यो बाटो यस्तै भयो भने म पर्सि इटहरी कसरी जाने होला यार धरानतिर, एक्लै हुन्छ झन् त्यो बेला त। अहिले त झन्डै यहाँ सर हुनुहुन्छ साथी, ठिक छ बोल्नलाई साथी छ, त्यो बेला त एक्लै हुन्छ। अब यस्तो बाटो भने कसरी कुदाउने, 2-4 घन्टाको बाटोलाई आज 6-7 घन्टा लागिदिन्छ अब होइन, गाह्रो छ नि यार। अब यो शीतले पुरै अब यो कपडा सपडा सबै भिजिसक्यो। ओ यहाँ त झन् पानी परे जस्तो परिरहेको छ शीत पनि यार, chip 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 परिरहेको छ। उतातिर त यत्तिको परेको थिएन। अघि त्यहाँ बर्दिवास आइपुग्दै चोक आइपुग्दाखेरि त घाम लागिसकेको थियो फेरि।
अहिले त ओहो बाइक पनि आयो त उताबाट, यस्तो हुन्छ अनि लाइनमा ठोकिँदैन त। कहाँ आइपुग्यो कुन ठाउँ आइपुग्यो नि थाहा छैन, तनाव छ। कुदाए कुदै मात्र छु। घाँटी नि बस्ला जस्तो भइरहेको छ यार, बिरामी होला जस्तो, ख्यास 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 भइरहेको छ घाँटी के भयो। मन्दिर दर्शन गरौँ भनेको बिरामी चाहिँ भएर लगिहाल्यो यस्तो बाहिर निस्केर यार। मस्त रुममा सुतेर बस्नुपर्ने रहेछ। ल हेर यस्तो कालै छ अनि गाह्रो छ, गाह्रो गाह्रो गाह्रो, अति गाह्रो छ। ल केटा हो, यस्तोमा चाहिँ कुदाउन सकिन्न म, बिस्तारै जानुपर्ने हुन्छ भनेको खै बिस्तारै नै हिँडिरहेको छु, त्यही पनि ओभर डर लागिरहेको छ मलाई। अनि के देखाएको छ त भिडियोमा, के देखाएको छ त? मैले देखाएको छैन, भिडियोमा के देख्छ त? अन्दाजको भएर कुदाइरहेको छु। 4 लेन भएर चाहिँ ओभरै सजिलो भयो यार, 2 लेन भएको भए यो बाटोले त मान्छे कतिजना मारिसक्थ्यो होला। ओए म त यसरी गाडी पो रोकेर राखेको हुँदो रहेछ यार, ड्याममा ठोकिदियो भने छैन पछाडिबाट फेरि। आज त ट्याक्क बसेर चिरिप्प हान्नुपर्ने मौसम छ थियो यार। अब यहाँ क्याम्पभित्र हान्नु हुन्न भन्छ, सिनियरहरूले त हान्छ होला, अब हामी के। ओहो क्या मजा आउँथ्यो यार त्यसरी ट्याक्क आगो ताप्दै तोङ्बा तान्न पायो भने चाहिँ मजा आउँथ्यो। तातो तोङ्बा है, आगो ताप्दै सरर घेरा लगाएर होइन, चिरिप चिरिप तान्न पायो भने त सुरुप सुरुप तान्न पायो भने त मजा आउँथ्यो। क्या ल बाहिर आएर बसौँ भने पनि बस्न नहुने रहेछ यार, नपाउने रहेछ। काम पनि कस्तो चाहिँ काममा आएर फसेको छु नि म। ओए कहाँ आइपुग्यो ल शहीदद्वार रे, को शहीद जनकपुर के हो नाम, के लेखाएको छ त्यहाँ? यहाँबाट यहाँको काम सकेपछि चाहिँ जेलबाट मुक्ति भए जस्तै हुन्छ यार मलाई यार, कसम भने त्यतिसम्म भइसक्यो, म फर्स्टै भइसक्यो यहाँ बस्दा बस्दा। ठिक छ अब के गर्नु, अब हरेक ठाउँमा सर्भाइभ गर्न सक्नुपर्छ है, त्यही नै ठुलो कुरा हो मेरो लागि चाहिँ। अँध्यारोमा चस्मा लगाएर कालो चस्मा लगाएर कुदा जस्तै भइरहेछ मलाई यो बाटो कुदाउँदाखेरि, अँध्यारो बाटोमा कालो चस्मा लगाएर कुदाउँछ नि त्यस्तै फिल भइरहेछ। ल यहाँ आउनु त एकचोटि
यो जनकपुर जानकी मन्दिर जाने कुन हो बाटो?
इएह छै बाबू।
यता अगाडिबाट
इएह बाटे ई गड़ी जाइ छै ने, एना के जाउ रामानन्दी चौक जायब आ रामानन्दी चौक से एना के पूर्व मुहे बाटो छै, ओहे बाटो चलि जाउ।
अँ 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 अँ
जाउ
ए हस् हस्,
धन्यवाद धन्यवाद।
जाउ बाबू। अहाँ सब नहि देखने छी जानकी मन्दिर? नहि देखने छी बाबू जानकी मन्दिर? नहि, हमर भाषा नहि बुझै छी?
अँ भन्नु न भन्नु,
जानकी मन्दिर नहि देखने छी?
अँ देखाएको छैन।
जाउ जाउ।
ए हस् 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 हस्। ल यताबाट रहेछ, यो कुन चोक हो यार? यो त भाषा नै बुझ्न गाह्रो रहेछ, तनाव रहेछ है। हामी बोल्न नजाने मान्छेले तनाव, हिन्दी भाषा पनि नबुझ्ने यार। यो के चोक हो? यो चोकबाट थोरै अगाडि रहेछ, खोइ त्यहाँ के चोक आउँछ भन्थ्यो, के चोक आउँछ भन्थ्यो, त्यहाँबाट लेफ्ट लाग्नु भन्थ्यो त्यो आमाले, कहाँबाट लेफ्ट लाग्ने अब? त्यहाँ म्याप हेर्नु ल। बाटो यस्तो छ, लगभग लगभग आइपुग्यो क्या अब आमा। कति किलोमिटर छ?
अब लेफ्ट राइट अब 190 मिटर हुन्छ, 90 मिटर नजिकै हो अब।
कति किलोमिटर छ हजुर? कति किलोमिटर छ? 1 किलोमिटर पनि छैन।
लेफ्टमा त अगाडि आइपुग्नु
कहाँबाट लेफ्ट लाग्ने हो?
हुन्छ,
खै देखाउनु त यता, अगाडिबाट पनि रहेछ त। ल
अलिकति अगाडि पुगेर है,
लेफ्ट लाग्नु पर्ने रहेछ।
100 मिटर पछि।
यस्तो बाटो भएर कहाँ हो कहाँ बाटो यार, गाह्रो गाह्रो घुम्न नि गाह्रो। यहाँबाट लेफ्ट हो?
यहीँबाट हो
ए यो भाइलाई सोधौँ न। ब्रदर
भाइ। अँ भाइ,
मन्दिर जाने कहाँबाट हो? जानकी मन्दिर?
मन्दिर जानलाई, जानकी मन्दिर।
मन्दिर कुन जानकी मन्दिर?
अँ
अँ
अगाडिबाट पनि जानुवाला छ, अनि यताबाट गएर बर्मीघाट यता छ नि, त्यहाँ घुम्ने, त्यहाँ मेन रोडमा निस्किनुहुन्छ, त्योभन्दा अगाडि जानुहोस् त या फिर यताबाट जानु मेन रोडबाट जानु सिधै भइहाल्छ।
अँ अँ सिधा बाटो कुन छ? सिधा। अँ अँ सिधै गएको छ यताबाट, यताबाट
हो ल
ल ल
ल ल ल हौ, बाटो नचिनेपछि गाह्रो यार। अब खालीबाट गइहाल्नु, त्यहाँबाट सिधै लेफ्ट जानु भन्नुहुन्छ, खै के भयो? गाडी आउँछ त रन्मती कहाँ जानु हतार यो बुढालाई। हजुर
अगाडि गएर
त्यहाँबाट गएपछि सिधै पुगिहाल्छ अरे दाइ भन्छ। ओ यो के को गेट हो यो फेरि? यहाँबाट लेफ्ट? ए नजानेपछि के के गर्नुपर्ने गर्नुपर्ने हौ।
के हो यो गेट पनि दामी रहेछ त यहाँ त, यहीँबाट त होला नि होइन? मेन रोड पुगिहाल्छ त है, त्यहाँबाट सिधै जानु भन्नुहुन्छ। ल आइपुग्यो जस्तो लाग्यो अब चाहिँ। ढ्याङ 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 बिजुक बिजुक भएर आयो। ल यो पालि चाहिँ
हिजोको उता भइदिएर कति मजा आउँथ्यो होला।
हिजो भए चाहिँ दामी हुन्थ्यो यार, घामसाम मिठो लागेको थियो, फोटो सोटो खिच्दा पनि दामी आउँथ्यो होला। अहिले त न फोटो राम्रो न भिडियो राम्रो न बाइक कुदाउन राम्रो। गाडीहरू नि इन्डियन नम्बर प्लेटको गाडी मात्रै देख्छ त यार जताततै। काठमाडौँदेखि यहीँसम्म इन्डियन नम्बर प्लेट, तर यता त देख्नु नर्मलै होला, काठमाडौँतिर इन्डियन नम्बर प्लेट देख्नु भने त। ओ यहाँ त पोखरी छ त, के पोखरी हो यो चाहिँ फेरि? ओ आइपुग्यो क्या हो, यही हो हजुर?
त्यही हो,
मन्दिर चाहिँ कहाँ छ खोइ? कता हो कता हो, आइपुग्नु त आइपुग्यो, कता हो त खोइ?
ठ्याक्कै आइपुग्यो क्या।
राइट साइडमा रहेछ, यता रहेछ। बाइक कहाँ राख्नु यार? कता राइटतिर? बाइक साइक पार्किङ गरेर हिँड्नु पर्ला अब यार। ऊ यहीँ अगाडि रहेछ त मन्दिर त, मन्दिर त यहीँ रहेछ त।
आइपुग्यो।
कहाँ पार्किङ गर्नु त यार बाइक? यता यता भन्नुहुन्छ, कता हो कता हो? यता लाउने लाउने दिदी लाउने। ल मन्दिर यहीँ रहेछ, पार्किङ यहीँ हाल्नुपर्छ क्या हो? भाइ हो भाइ मात्र भन्नुहुन्छ, यहीँ हालिदिउँ है बाइक। ल मन्दिर यहीँ रहेछ, ठुलो देख्छ फोटोमा त, यहाँ त सानो देख्छ त। यत्रै हो र मन्दिर? मन्दिर यत्रै हो र? फोटोमा त यत्रो देख्यो त। आयो ल दामी मन्दिरभित्र नै आइपुग्यो होला हामी चाहिँ। यस्तो छ, उसै उसो यस्तै छ मन्दिरभित्र। कला कला यहाँ कला देखाइरहेछ ऊ, यस्तो यस्तो कला देखाउनु हेर त, दामी भइरहेछ। तर मान्छे मान्छे हुँदो रहेछ है, भिड हुँदो रहेछ। शनिबार भएर कि आज यस्तो भिड भइरहेछ, दामी।
शनिबार पनि होला।
ल बाहिरबाट दर्शन गरेँ हामीले चाहिँ होइन, कहाँ जुत्ता के फुकाल्नु यस्तो छ।
कहाँ राख्छ नि त?
बाहिरबाट शर्मिला तामाङ रहेछ नि त यहाँ त। अनि बाहिरबाट दर्शन गरेँ ल है। अब फोटोसोटो खिच्नु पनि जाउँ होला है। के यस्तो रहेछ ल, दिउँसो आयो भने चाहिँ दामी हुन्थ्यो होला है।
गाईतिर
गाईतिर गाजरा भन्छ, कोही टिका टिका लिएर आउँछ, कोही डोरी लिएर आउँछ हातमा, के हो त पनि।
जसले पनि टिका लगाउँछु भन्छ नि यार।
जाउँ अब यति होला ल। ल यो अब चाहिँ हामी निस्किन्छ होला सायद यार, यो तुवालै तुवालो छ, यस्तो भ्यू पनि राम्रो छैन, यस्तै छ है भित्र चाहिँ। मान्छे नि प्याकम प्याक हुँदो रहेछ, आज शनिबार भएर होला मेबी। ल सर यहाँ भिडियो कल फोटो खिच्दैछ, यस्तै रहेछ, यति रहेछ कि मन्दिर चाहिँ। Let's see, अब यहाँबाट हामी निस्किन्छौँ है त। देखिहाल्यो, दर्शन गरिहाल्यो, बाहिरबाट दर्शन गरिहाल्यो चाहिँ भित्र छिरेन, जुत्ता लगाएर आएको छ त्यही भएर होइन, चिसो पनि छ त्यही भएर जुत्ता सुत्ता नफुकाले। ल अब यति नै होला है त। ल अब डाइरेक्ट हामी निस्किएर त्यहाँ खाजा खाने, अब खाना खाने ठाउँमा भेट्छौँ अब। ल अब चाहिँ हामी निस्किएको। ल सर के छ, कस्तो भयो दर्शन?
एकदम राम्रो रमाइलो।
ल फर्स्ट टाइम हो, तपाईँको फर्स्ट टाइम हो?
मेरो पनि फर्स्ट टाइमै हो।
फर्स्ट टाइमै भनौँ। ल अब चाहिँ निस्केको, चिसो भयो, अरूभन्दा चिसो भयो, अति चिसो भयो, अनि निस्केको है त।
चिसो धेरै नै।
ल अब यस्तै छ, लास्ट टाइम ल दर्शन गरौँ यतैबाट सबैजना। ल बाई बाई। ल मन्दिर सन्दिर दर्शन गरेर निस्क्यो हामी अब चाहिँ। यहाँ पोखरी पोखरी थकाली भात खान जान्छ हामी अब।
खालि भात गर्ने जाउँ है।
कहाँ रहेछ हेर्नु त यसो म्यापमा, राम्रो दामी खाना खानु पाउने ठाउँ कहाँ रहेछ?
जाउँ जाउँ।
सिधै छ, कति टाढो छ? हजुर 3 मिनट।
3 मिनट।
ओके ल हामी अब खाना खान जान्छौँ, खाना खाएर भेट्नुपर्छ केटा हो यार। यतादेखि राम्रोसँग खानै खानु पाएको छैन, आज चाहिँ थकाली हान्नुपर्छ। Lame lame let's go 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 go. Sharmila Tamang आएर रहेछ नि त अनि जनकपुरमा आज त।
जानकी मन्दिरमा। अघि त्यहाँ बाहिर पनि देखिरहेको थिएँ। के हो यो, के को जाम हो? दामी थकाली हान्नुपर्छ यार आज त यार। यहाँ आर्मी क्याम्पभित्र छिर्यादेखि न भात राम्रो छ न खाजा राम्रो छ, केही पनि छैन त्यहाँ, स्वादै पाएन कि खानाको। ए रनमा त्यो ब्रेक हान्छ त, जता भित्र हेऱ्यो भने पहेँलो मात्रै देख्छ त यार। त्यहाँ यता चाहिँ उपरै खान्छ जस्तो छ गुड्का।
मान्छे खोजिरहेको क्या?
मान्छे खोजे होइन, खाना खाने ठाउँ खोजे।
ए खाना खाने ठाउँ थकाली हाउस कता छ थकाली? थकाली हाउस के भनौँ, होटल मिथिला छ ऊ त्यहाँनिर राम्रै खुवाउँछ
कहाँनिर भन्नु त, के छ नाम?
मिथिला थाली।
यता भित्रको बाटो हो?
अँ यहीँबाट जानु न सिधै अलिकति अगाडि।
ए हस्, खै कहाँ छ? म्यापमा मात्र हो किन? एकछिन यहाँ बसेर हेर्नु पऱ्यो यार राम्रोसँग है, राम्रोसँग बसेर हेर्नु पर्ला जस्तो छ।
यो थाली यहाँनिर यहाँ छ ल।
ए यहाँ रहेछ त हो। ल खाना खानु ठाउँ रहेछ, भेट्यो ल गाइज। ल खाना खानु ठाउँ नै। ए भित्रमै हालिदिउँ, ए हालिदिउँ न, के घुमाइरहनु छ नि त। खाना खानु पऱ्यो गाइज। ल अब चाहिँ यहाँ ट्याक्क यहाँ आएर खाना, कति दिनको स्वाद चाख्ने यहाँ आएर। अब माथि जाने कि तल जाने? माथि भित्रै बसौँ है, चिसो। चाहिँ ठ्याक्क खानाभन्दा अगाडि रोटी आउनु रहेछ होइन, यताको सिस्टम यस्तो अरे। फेरि खाना खानुभन्दा अगाडि रोटी दिएन भने चाहिँ पाप लाग्छ अरे यता चाहिँ। खाना यहीँ हाल्ने हो,
एकछिन पहिला यो
अर्को थाल आउँदैन? यसमै हो खाना, यसमै हाल्नु हुने हो?
होइन अर्को हाउस।
हजुर खाना यसमै हाल्ने हो? ए ओके ओके ल ठिक छ ठिक छ। यस्तो गर्नु नि नभए।
साइडमा राख्ने, नभए मिठो लाग्दैन यो साइडमा राखिदिनु, म अर्कोलाई पठाइदिन्छु।
अँ ए हुन्छ हुन्छ, खाना यहाँ हालिदिनु न नभए। ल म चाहिँ यहाँ साइडमा राख्छु यो। ठिक छ ल आयो। ल ट्याक्क यो रोटी आउँदो रहेछ सुरुमा चाहिँ, म रोटी चाहिँ यहाँ साइड लगाइदिएँ। खाना हालेपछि यस्तो छ ल ट्याक्क होइन। अचार भेराइटी भेराइटी रहेछ अचारको नि। सरले चाहिँ रोटी हानिरहेको छ, म चाहिँ खानै हाल्छु, रोटी मलाई मन पर्दैन। ल अब अहिले एकछिन भेट्छ है त। ल खाना खाएपछि पानी पनि आउनु रहेछ। ल यहाँ चाहिँ जनकपुरको पानी पनि टेस्ट गरौँ न होइन। खाना चाहिँ बवाल लाग्यो मलाई। ल खाएँ ल यो खाना निस्किसक्यो हामी चाहिँ। यहाँ जनकपुरको यो के हो, यो दामी रहेछ यो ठाउँमा खाना चाहिँ मिठो रहेछ। ल बाइक पनि यहाँ रेडी छ। यस्तो अहिले चाहिँ हल्का खोले खोले जस्तो भएको छ, के खोल्नु तर उस्तै छ। ल अब see you on the next video है। नेक्स्ट भिडियो चाहिँ दामी आउँछ। यहाँबाट अब म डाइरेक्ट पूर्व जान्छु, पूर्व टुरको भिडियो आउँछ नेक्स्ट भिडियो चाहिँ। यहाँ क्याम्पमा अब अझै 2-4 दिन बाँकी छ म बस्नुपर्ने, 2-4 दिनपछि ब्याक टु पूर्व। यहाँ के केरा के अरे केरा रे फर्सी सर्सी झुन्डा छ त। अब चाहिँ के हुन्छ भने यहाँ 5 दिन 6 दिन भइसक्यो मिठो खानु नपाएको आर्मी क्याम्पभित्र है। यहाँ आएर थकाली हानेको मस्त खायो कसम यार, यस्तो बवाल खायो कि बवालै खायो। ल यो थकाली मेन्सन गरौँ, यता आउनु भएको छ नि, यो खानु होला सबैजना, मिठो छ। ल यति नै आजको लागि, यति भन्दै बाई बाई है त। ल see you on the next video है सबैजना।